नमस्कार, आज हामी सीताकुण्ड जुन रामपुर नगरपालिका वडा नम्बर 3 मा रहेको सीताकुण्डमा आइपुगेका छौँ। आज हामी तपाईहरुसँग रहेर सीताकुण्ड माता जुन चाहिँ आनन्द रामायण लगायतका विभिन्न पुराणहरूमा उल्लेख गरिएको नेपालको पहिलो एउटा जनकपुर र त्यसपछि सायदै पाल्पाको रामपुरमा भन्दा अन्त सीता माताको खासै उल्लेख गरिएको पाइँदैन। त्यही मध्ये हामी आज सीताकुण्ड माताको दर्शनका निम्ति आइसकेका छौँ। भोलि जुन विवाह पञ्चमी भगवान राम मर्यादा पुरुषोत्तम भगवान श्री राम र माता जानकीको विवाह उत्सवका रूपमा मनाइने मन्दिर अर्थात् मनाइने पर्व विवाह पर्व, त्यसको उपलक्ष्यमा देशभरि नै यो एकै ठाउँमा मात्रै जहाँ सीता माताको जन्म भएको ठाउँ जनकपुरमा अयोध्याबाट जन्ती आएर मनाइने परम्परा रहिआएको थियो। सोही अनुरूप यस वर्षदेखि रामपुर नगरपालिकाको संरक्षणमा रहेर यो वर्षदेखि रामपुर नगरपालिकाले आफ्नै संरक्षणमा यहाँ पाल्पाको रामपुरमा पनि विवाह उत्सव मनाउन गइरहेको छ। तपाईहरू सम्पूर्ण पनि यहाँ आउन सक्नुहुनेछ। यसको आफ्नै विशेषता छ। खास गरी भगवान रामचन्द्रसँग सम्बन्धित रहेर यो रामको नाममै हाम्रो ठाउँको नाम पनि रहेको छ रामपुर। यसले चाहिँ रामचे भगवान रामचे रामडाँडा त्यस्तै विभिन्न खालका भगवान रामसँग सम्बन्धित राम नामहरू नामाकरण गर्दै यहाँ आइपुग्दा माता सीता जति बेला रजस्वला हुनुभयो, तल गण्डकीको किनारमा उहाँहरू 14 वर्ष वनवासको क्रममा हिँड्ने क्रममा रजस्वला हुँदा शालिग्रामको नजिक भगवान शालिग्राम जुन श्रीकृष्ण गण्डकीको कोखमा हुनुहुन्छ उहाँसँग छोइन नहुने, नजिक बस्न नहुने हाम्रो परम्परा अनुसार चाहिँ यहाँ माता सीताका लागि बस्न गुप्तवासको प्रबन्ध गर्नका निम्ति भगवान रामले तलदेखि करिब 1100 मिटरको उचाइमा रहेको यो ठाउँमा एउटा कुण्ड बनाउनु भयो। अहिले पनि हेर्ने हो भने कुण्ड देख्न सकिन्छ, यहाँ पानी छ र उहाँलाई खानका लागि यो धानको व्यवस्था गरिएको छ। त्यस्तै गरी उहाँ बस्नका निम्ति बासको निम्ति एउटा गुफा बनाइएको छ। यसरी विविध हिसाबले हामी हाम्रो संस्कार र संस्कृतिसँग जोडिएको यो सीताकुण्ड माताको कोखमा आइपुगेका छौँ। यसको विस्तृत जानकारी सहित विशेष खालको पर्वको रूपमा रामपुर नगरपालिकाले भोलिको विवाहलाई मनाउँदैछ। त्यसको तयारी भइरहेको छ। तयारीको सिलसिलामा यहाँ आइपुगेका छौँ। तपाईँ पनि जसले यो भिडियो हेर्नुहुन्छ, जतिले थाहा पाउनु भएको छ, सबैजना भोलि 7:30 बजे हामी रामघाटबाट जन्ती प्रस्थान 9 बजे तल जुन राम मन्दिरबाट सगुन खाइसकेपछि यहाँ आउने भन्ने एउटा तय गरिएको छ। तपाईँ सम्पूर्णलाई पनि आउन निमन्त्रणा गर्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार। यो हो सीता माताको मन्दिर जुन चाहिँ भोलिको विवाह पञ्चमीका लागि एकदम व्यापक तयारीका साथ गरिएको छ। यहाँ कृष्ण जन्माष्टमीमा विशेष मेला लाग्ने गर्दछ। पछिल्लो समय सीता नवमीमा पनि मेला लाग्ने गर्दै आएको छ भने रामनवमीमा पनि माता सीताको श्रीमान पतिको रूपमा लिने रामलाई सम्झेर यहाँ पछिल्लो समय त्यति बेला पनि मेला लाग्ने परम्परा चलिआएको छ भने सतबीज छर्ने बेलामा पनि यहाँ धेरै खालका बीजहरू ल्याएर छर्ने चलन छ। यो सीताकुण्डको महत्त्व र महिमाको विषयमा हामीलाई केही जानकारी गराउँदै हुनुहुन्छ पूर्वी पाल्पामा रहेर पत्रकारिता गरिरहनुभएका आदरणीय व्यक्तित्व वासुदेव ढकाल। आफ्ना भनाइ म अनुरोध गरेँ दाइलाई।
साँच्चै नै रामपुर भनेपछि रामपुरको नामसँग जोडिएको एउटा धार्मिक र ऐतिहासिक ठाउँ भनेको यो सीताकुण्ड हो। यो प्राकृतिक हिसाबले, जैविक हिसाबले र धार्मिक हिसाबले असाध्यै महत्त्व छ। प्राकृतिक हिसाबले करिब करिब 1100 उचाइमा, 1100 मिटर उचाइमा रहेको यो डाँडामा यताउता सबै ठाउँ सुक्खा छ, तर सानो यहाँ पोखरीमा चाहिँ सदाबहार पानी भइरहन्छ, पानी देख्न पाइन्छ, जहाँ कि कुनै सम्भावना पानीको मूलको स्रोतको सम्भावना जस्तो सरस्वती देखिँदैन, र पनि यहाँ निरन्तर पानी हुन्छ। र एउटा कुण्ड परेको छ, यो उत्तर र दक्षिण फैलिएको पूर्व पश्चिम थोरै साँघुरो भएको कुण्ड छ। र यहाँ एउटा जैविक हिसाबले यो प्राकृतिक धान छ, यहाँ आफै उम्रन्छ, आफै फल्छ, आफै झल्छ। यो सदाबहार धान हो, यो एउटा जैविक धान हो। यसलाई हाम्रो एकजना कुलराज चालिसे सरले चाहिँ यसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो धानको जैविक के हो भनेर पत्ता लगाउनका निम्ति एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सम्मेलनमा उहाँले यो यहाँको धानको जैविक धानलाई पठाउनु भएको छ। म सम्झन चाहन्छु यतिर। र अर्कोतिर यो कुण्डको चारै दिशातिरबाट सबै वृक्षहरूले कुण्डलाई छोपेको छ, छुपेको छ। त्यो पनि एउटा चाहिँ प्राकृतिक हिसाबले महत्त्वपूर्ण छ भने यो त्रेतायुगमा रामचन्द्र भगवान वनवासका क्रममा यो रामपुर क्षेत्रमा शिकार खेल्न आउँदा सीता माता रजस्वला भएर नदीमा ननुहाएर अर्को नुहाउने ठाउँ खोज्दा रामले बाण हानेर निकालेको पानी जल भन्ने विश्वास छ। यो चाहिँ गण्डकी महात्म्यमा यसको केही कुराहरू उल्लेख गरिएको छ भन्ने मैले बुझेको छु। र यहाँ पोखरीमा विशेषतः कृष्ण जन्माष्टमीमा रामघाटमा नुहाएर रामघाटको पानी यहाँ ल्याएर यहाँ मिसाएर यहाँ नुहाउने चाहिँ परम्परा छ भने पछि यहाँ धान रोप्न पनि आउने र यहाँ धान गोड्न आउने पनि चलन थियो। महिला दिदीबहिनीहरू तिजको बेलामा कृष्ण जन्माष्टमीको दिन चाहिँ त्यसरी गर्ने चलन थियो भने छ, अहिले पनि छ। र यो असाध्यै हाम्रो रामपुरको नामसँग जोडिएको रामघाट, रामकुलो र यो सीताकुण्ड सँगसँगै रामकुवा छ, रानीबास छ, कोइलीटारी छ, राङभाङ छ, यी सबै रामसँग जोडिएका धार्मिक स्थलहरू हुन्। यसको सम्वर्धन र प्रचार प्रसार गर्न नसक्दाखेरि हामीले यसलाई चाहिँ सुन भएर पनि यसको सुनको महत्त्व थाहा पाउन सकेका छैनौँ। र यहाँ परम्परागत थुप्रै मान्छेहरूले यहाँ सीतामाईसँग भाकल गरेर, भाकल पुरा गरेर धन सम्पत्ति आर्जन गर्ने, पुत्र पुत्रीको प्राप्ति गर्ने र विशेष गरेर लाहुर जानेहरूले, लाहुर त्यो पहिलाको चलनमा लाहुर जानेहरू र भर्ती हुन जानेहरूले सीतामाईसँग चाहिँ भाकल गरेर लाहुर जाने अनि राम्रो नोकरी, राम्रो तलब का निम्ति र भर्ती हुन Nepal army, Indian army, British army लगायतका आर्मीहरूमा भर्ती हुन जानेहरूले पनि यहाँ आएर भाकल गरेर जाने, यहाँ भर्ती भएर आइसकेपछि भव्य रूपमा चाहिँ त्यो भाकल पुरा हुने र पञ्चबली गर्ने चाहिँ छ। त्यो कारणले यहाँका थुप्रै यो डाँडा भेगका थुप्रै मानिसहरूले थुप्रै ठाउँमा भर्ती हुनुभयो, अहिले पनि लाहुरे हुनुहुन्छ, त्यहाँ धेरै माथिल्लो तहसम्मका दर्जासम्मका चाहिँ भूपोहरू हुनुहुन्छ र भूपोहरूले भर्ती हुनुभयो, यहाँ भाकल गर्नुभयो, चढाउनु भयो र अहिले क्रमशः विकासको लहर समथर भागतिर जाने क्रम बढ्दै जाँदाखेरि, गाउँहरू रित्तिँदै जाँदाखेरि यो सीता माताको जुन पहिलाको धार्मिक महिमा र महत्त्व घट्दै गएको थियो, अहिले रामपुर नगरपालिकाले जुन एउटा पहल गरेको छ, यो पहिल्यै गर्नुपर्ने काम थियो, पहिल्यै सोचाइ थियो, बल पुगेको थिएन, अहिले जे गर्नुभएको छ असाध्यै राम्रो छ। भोलि विवाह पञ्चमीको दिन को अघिल्लो दिन आज यहाँको तयारीका बारेमा रामपुरमा क्रियाशील सबै पत्रकार साथीहरू आएर यहाँको तयारी अवलोकन गर्ने, तयारीमा सघाउने त्यो काम गर्नुभएको छ। यो असाध्यै सौहार्द र असाध्यै राम्रो काम गर्नुभएको छ र यसको धार्मिक महत्त्वलाई हामीले जीवन्त कायम गरेर प्रचार प्रसार गर्न सक्यौँ भने यहाँ आन्तरिक तथा बाह्य पर्यटनको थुप्रै सम्भावना छ।
यो सीता माताको कुण्ड, सीताकुण्ड। यहाँ चाहिँ माता सीता रजस्वला हुँदा आएर बस्नुभएको गुप्तवास बसेको घरका रूपमा राखिन्छ यसलाई। यो अद्भुत खालको धान छ यहाँ, जुन हामीले जब असारमा धान रोप्छौँ त्यति बेला यो धान किसानहरूले धान रोप्न थालेपछि यहाँ आफसे आफ धान उम्रन्छ, आफसे आफ ठुलो हुँदै जान्छ र लछप्पै फल्छ। अहिले धान जब किसानहरूले स्याहारिसक्छन् त्यसपछि यो बिस्तारै दुबोमा परिणत हुँदै जाने, यो कहिले पनि नसुक्ने पोखरी, यति धेरै उचाइमा र यो वरिपरि अरू मूलहरू नहुँदा पनि नसुक्ने खालको पोखरी, यो आफैमा अद्भुत छ। जुन माता सीतालाई गुप्तवासका बेला बस्दा खानका निम्ति भगवान रामले यो उत्पादन गरिदिनु भएको धान भन्ने छ। यो प्रचलन यस्तो खालको रहिआएको छ। यो वर्ष पनि धान अब चाहिँ बिस्तारै दुबोमा परिणत हुनका निम्ति अलिअलि बाल्ला छँदैछन्। पुरानो धानको हिसाबले यहाँ छ भने यहाँ यसलाई चाहिँ सानो रूपमा कुवाको अझै फरक किसिमले व्यवस्थापन गरिएको छ। यसरी कुवा छ।
हामीले
ए धान्ने हो।